कुरा भएकोले तपाईँको शरीर हातखुट्टा दुख्ने भनेको केले? नसा च्यापिने हुन्छ। सामान्य नसा च्यापिएको यस्तो ऊ भन्छ नि, ती मान्छे आज अहिलेदेखि खुवाउन थाल्यो, 3 दिनदेखि कुद्न थालिहाल्छ। यहाँ हाम्रा धेरैजना साथीभाइको भोलि पर्सि तपाईँहरूमा भिडियो हालिदिन्छु कसको भयो कि भएन भन्ने कुरा होइन। अनि भइसकेपछि तपाईँहरूले भन्नुहोस् है, जुन चिया खाएर ग्यास्ट्रिक 15 मिनटमा चट भनेको थिएँ, 5000 जनाको कमेन्टमा मलाई काम गरो भनेर आउनु भएको छ है। 5000 जनाको कमेन्टमा 5000ले चाहिँ एकदम रेस्पोन्स राम्रो दिनुभएको छ। तपाईँहरूले पनि यसको प्रयोग गर्नुहोस्। तपाईँहरूलाई मैले यो के अरे ढाडको नसा चेपिएको अनि जिउहरू कता कता दुखिरहेको होइन, तपाईँको यता दुखेर आया आया गरेर कति बसिराख्नु भएको छ नि, यसलाई पनि समाधानको एउटा तपाईँलाई उपाय म सिकाइदिन्छु होइन। त्यो के अरे ग्यास्ट्रिकको दबाई जस्तो 15 मिनटमा चट होइन, यो चाहिँ 3 दिन चाहिँ तपाईँले खानैपर्छ होइन। 3 दिन खाइसके पछाडि तपाईँले आफै यसको उत्तर चाहिँ मलाई कमेन्टमा लेखेर पठाइदिए हुन्छ, तपाईँ ढुक्क भए हुन्छ है। ठुलो कुरा केही छैन, यो एउटा एकदम घरेलु विधि हो, घरेलु उपचार पद्धति हो यो। यसलाई केही पनि पर्दैन, यो तपाईँहरूको घरमा जसकोमा पनि पाइन्छ है। यो नर्मली पाउने यो फापरको पिठो हो। यो फापरको पिठोलाई यो तपाईँको चम्चीको 1.5 चम्ची जति है, यहाँ हेर्नुहोस्, अलिअलि ओह्राले त नानी, यो 1.5 चम्ची फापरको पिठोलाई मैले यहाँनिर हालेको छु है। तपाईँहरूले पनि हेर्नुहोस्, यो 1.5 चम्ची फापरको पिठोलाई यहाँ हाल्नुहोस्। अब यो पानी चाहिँ तातो हाल्नुभयो भने यसले मेडिसिनको मात्रालाई बिगारिदिन सक्छ, त्यो भएर यो बेलुका तातो पानी हालेको यो तामाको भाँडोमा है। यसलाई अब बिहानसम्ममा चिसो भइसकेको हुन्छ नि त, अब यो चिसो भइसकेको पानीलाई नै यसमा तपाईँले लगाइदिनु। यो बिहानको समय छ है, फेरि बिहानको समय खानु होला तपाईँहरू सबैले खाली पेटमा है। अनि आधी घन्टासम्म केही पनि नखानु होला। यो फेरि रेला गर्ने जिनिस होइन नि, फेरि नेग्लिजेन्स नगर्नु होला। फेरि नेग्लिजेन्स गऱ्यो भने फेरि आफैलाई दुख्न थालिहाल्छ। हामी त ब्याडमिन्टन खेल्ने मान्छे, को को एक्सर्साइज गर्ने मान्छे हुनुहुन्छ? एक्सर्साइज गर्ने मान्छेहरूको तपाईँको यताको मासी च्यापियो, यहाँको मासी च्यापियो भनेर डक्टरले हैरान बनाएको हुन्छ नि। 3 दिनसम्म खानुहोस्, तपाईँको मासी कहाँनिर च्यातिएको हुन्छ, यसले सबै सिलाइदिन्छ। यो फापरको पिठोले सबै मासी च्यातेको जति सिलाइदिन्छ, अनि तपाईँहरूलाई एकदम रिलिफ भइहाल्छ है। यो हामीले चाहिँ प्रयोग गरेको कुरा हो, यो कुनै यसमा आखिर यो तपाईँको पैसा तिरेर किन्नु पर्दैन, कहीँ किन्नु आफ्नो घरमा पाइहाल्छ। घरमा भएको जिनिस खानका लागि धनी भयो भने त अस्पताल अस्पताल जाँदा अब गरिब हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ भने चाहिँ फापरको पिठो खानुहोस्। यो घरेलु पद्धति हो, यो पिता पुर्खाको पालादेखि खाएको, अहिले हामीले छोडेको मात्रै हो। अब यो मैले अब ब्याडमिन्टन खेल्न जाने बेला भएको छ नि त मेरो पनि, अब यो चट्टसँगले यसलाई मजाले चलाइयो। तपाईँले पनि यसरी खाने हेर्नु है। मिठो फेरि त्यस्तै हुन्छ, नमिठो हुँदैन क्या, फापरको पिठो हो यो काँचै।